आज चाहिँ साथीहरू हाम्रो कुलानी पूजा, एउटा होइन दुईटा होइन 18 18 भाले काटेर आज पूजा गरियो है। अनि आफ्नो हजुरआमासँग नाचेर यति रमाइलो गरियो कि कुरै छोड्नु। अनि हजुरआमा पनि एकदमै खुसी हुनु भएको थियो है आज त। अनि नाच्दा नाच्दा नित भाइले आखिर के भएर ढल्यो, फुल भिडियो हेर्नुहोस् है त, भ्लग आज एकदम रमाइलो वाला छ। हेलो साथी, गुड मर्निङ, welcome छ। के छ के छ, सन्चै राम्रो हुनुहुन्छ? म पनि सन्चै छु है त। आज चाहिँ हाम्रो रहेको छ कुलानी पूजा, त्यसैले म उठेको छु आज बिहानै उठेर नुहाउन पनि पर्यो। फेरि मैले फेरि पूजा गर्नको लागि हिजोदेखि उपासेको थिएँ, त्यस कारणले बिहानै उठेर नुहाएर ध्वजा लगाएर गएँ म मन्दिरमा पूजा गर्न। होइन यो त ढुङ्गो हो, मन्दिर चाहिँ होइन भन्नुभयो होला। यो चाहिँ के हो भन्दाखेरि पुराना बुढापाकादेखि पूजा गर्दै आएको ठाउँ हो। यहाँ चाहिँ अहिले चाहिँ म मन्दिर बनाएको छैन। अनि हजुरहरूको आज कुलानी पूजा गर्नुभयो कि नै, को कुनको थियो? धेरैजनाले त गर्नुभएको रहेछ, मैले यसो फेसबुकमा पनि देखिरहेको थिएँ। हजुरको चाहिँ थियो कि थिएन कमेन्ट गर्नु होला है। हामीले चाहिँ प्रत्येक वर्ष पूजा गर्छौँ है यो कुलानको। सबैजना चाहिँ भाले पूजा गर्ने सिस्टम छ हाम्रो चाहिँ। अनि मेरो पूजा गर्ने पालि पनि आयो, मैले चाहिँ पूजा यसरी गर्छु है त। ल भगवान्लाई फुलपाती पनि चढाइदिएँ, भेटी पनि चढाइदिएँ, ल भगवान् इच्छा चाहिँ पुरा गरिदिनु है भनेर मागेँ। अनि आज चाहिँ गाउँभरिका भाले गर्दाखेरि त एउटा होइन दुईवटा होइन 10वटा होइन 15 होइन 18 18वटा भाले रहेछन् हो त साथीहरू। पुराना बाबुबाजेले चाहिँ यति चाहिँ गर्नुभएको रहेछ। यति गर्दा सबैजना भेटघाट भइन्छ, भगवान्को पूजा हुन्छ, रमाइलो हुन्छ, खाइन्छ, बसिन्छ, सबै कुरा हुँदो रहेछ क्या होइन। हाम्रो फेरि एउटा अचम्मको सिस्टम छ क्या, हेर्नु न, भाले चढाएर यस्तरी तल फालिदिन्छन्, सबैजना समात्नलाई बसेर। अनि हाम्रो भालेको पनि पालि आयो, अनि मैले ट्याक्क पानी पनि पारेँ, अनि पूजा पनि सकियो। अनि लागेँ हामी घरतिर। घर आएर मासु सासु काटेर दुईवटा भाले थियो नि त हाम्रो चाहिँ, मासु चाहिँ यति भएको थियो। ल हेर त, हिजो सबैजना निम्तो बोलाएर त आज त कोही पनि नआउनु भएको, मैले चाहिँ एक्लै खाइदिएँ। ल हजुरहरू आउनु भएन कि बुढा घर जान्छु भन्दाखेरि त आमा त मजाले नाच्नु भएको रहेछ होइन। बुढाबुढीसँग त म पनि नाच्छु, आमासँग रमाइलो हुन्छ भनेर म पनि नाच्नलाई झम्की झम् कस्तो भएको छ हेर्नुहोस् त। मलाई फेरि बुढा बुढा आमाहरूसँग नाच्दा एकदम रहर लाग्छ, त्यसैले नाच्दिएको। अनि हामी नाचेको देखेर त फेरि सबै नाच्न आउनु भएको छ कि। अनि हजुरहरूले यस्तरी फ्यामिलीसँग कहिले रमाइलो गर्नु भएको छ कि भएको छैन कमेन्ट गर्नुहोस् त। अब यही त होला नि जिन्दगी भनेको, को टाढा भइन्छ, को कहाँ पुगिन्छ, कसैलाई के पनि थाहा छैन। आजलाई भ्लग यति नै हुन्छ। को को लास्टमा भिडियो हेर्नुभयो त्यसको लागि भेरी भेरी thank you. हजुरको जय होस्, राधे राधे बाई। नितिश भाइ चाहिँ त्यस्तो के भएको होइन।